भएको छ त्यो अल्छी छैन।
जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो हिजो मेरो। होइन, सबै लचिलो बन्नुपर्छ।
राजीनामै राख्नु
समस्या
देशको यो जनता मारा नीति तपाईहरुको कस्तो हो? मेरो एउटा अन्तिम प्रश्न सुन्नुहोस् न, यो जस्तो अहिले 8 करोड छुट्याइएको छ, तपाई जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने
कुरा भएको छ त्यो अल्छी छैन।
जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो हिजो मेरो। कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा।
को निम्ति सबैको प्राथमिकता सरकारी अस्पताल बनेको छ। त्यसैले सरकारी अस्पताल उपचारको प्राथमिकतामा परेको कारणले अब सरकारी अस्पतालको जति क्षमता हो त्यो क्षमता बमोजिम अस्पतालले माग बमोजिम जति सरकारी अस्पतालमा उपचार गर्नका निम्ति माग भइरहेको छ अथवा चाहना भइरहेको छ त्यस बमोजिम सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धि हुन सकेको छैन। क्षमता वृद्धि गर्ने भनेको के हो भने एउटा जनशक्ति वृद्धि गर्ने, हैन, गएका सबै नागरिकको उपचार गर्न पुग्ने गरी जनशक्ति थप गर्नु पर्यो। त्यसको लागि हामीले यो वर्ष 2500 को ONM गर्दैछौँ। अब त्यसपछि अस्पतालमा उपकरण हुनु पर्यो। वीर हस्पिटलमा एउटा MRI छ। वीर हस्पिटलमा दिनमा माग बमोजिम MRI गर्ने हो भने 83 जनाको MRI गर्नुपर्छ। त्यसकारण यो पटकको बजेटमा वीरलाई MRI दिने गरी हामीले बजेट विनियोजन गरेका छौँ। सबै सरकारी अस्पतालमा कुनै न कुनै उपकरण उपलब्ध गराउने गरी चाहिँ रकम विनियोजन गरिएको छ। र तेस्रो कुरा पूर्वाधारको विषय, काठमाडौँको कुनै पनि अस्पतालमा नयाँ भवन बनाउने अवस्था छैन, ठाउँ नै छैन, मान्छे लाइन बस्ने ठाउँ छैन, मान्छे एकछिन बस्ने ठाउँ छैन, उभिने ठाउँ छैन। त्यसैले अब भइरहेका भवनलाई थप व्यवस्थित गर्ने, त्यसलाई मर्मत गर्ने र चाहिँ पूर्वाधार पनि व्यवस्थित गरेर अगाडि लिएर जानका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। अस्पतालहरूमा सबैमा काउन्टर पनि बढेको छ, हैन, ओपिडी को पनि क्षमता बढाइएको छ, अपरेसनको बेडहरू बढेको छ, आइसियुको बेड बढेको छ, जति बढाउन सकिन्छ त्यो बढाउँदै लगिएको स्थिति छ। यसले पूर्ण रूपमा सबैको चाहिँ माग पुरा हुने गरी गएका सबैलाई व्यवस्थित गर्ने गरी भइसकेको छैन, हुने प्रक्रिया अगाडि बढाइएको छ।
दूरदराजमा त अहिले पनि सुत्केरीले ज्यान गुमाउनु पर्ने बाध्यता बनिरहेको छ अस्पताल नपाएर, त्यो त मान्नुहुन्छ नि।
हैन, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रतिनिधि घटनाहरू थुप्रै छन्, हैन, प्रतिनिधि घटना का कारणले उपलब्धिहरू केही भएको छैन भन्ने ढङ्गले नलिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु। केही सकारात्मक कामहरू हामीले गरेको स्थिति छ। नीतिगत परिवर्तनका विषय, हामीले निर्णय गरेका विषयहरूलाई कार्यान्वयन गर्ने विषय। अब चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयको भवन चाहिँ 10 वर्ष अगाडिदेखि काम गर्न सुरु गरिएको छ, हैन, 10 वर्षसम्म चाहिँ हस्तान्तरण भएको स्थिति छैन, हैन। अब पूर्वाधारमा चाहिँ अहिले चाहिँ भनौँ न पहिले जस्तो रकम दिने स्थिति, राज्यको क्षमता त्यसअनुसार बनिरहेको स्थिति छैन। त्यसैले हाम्रो आग्रह चाहिँ के हो भने सहरी क्षेत्रमा भएका अस्पतालहरूलाई व्यवस्थित गरौँ। अब एकदम दुर्गम क्षेत्रमा चाहिँ नयाँ अस्पतालहरू निर्माणका
जस्तो मन्त्रीज्यू तपाईँले
स्वास्थ्य बिमामै कतिपय मान्छे अल्झिरहेका छन्। तपाईँले स्वास्थ्य बिमालाई अलिकति सहजीकरण गर्न सक्ने, अनलाइन माध्यमबाट जान सक्ने, यो एउटाबाट उता घुमाउने, उताबाट यता घुमाउने, उताबाट यता घुमाउने, बिचरा त्यो निम्न वर्गका मान्छेहरूले त स्वास्थ्य बिमाको उपयोग नै गर्न पाएन कि।
भएका कुराहरूलाई प्रचार गरिदिनुहोस्। हामीले स्वास्थ्य बिमालाई अनलाइनमा लगिसक्यौँ, अब बिमा अनलाइनबाटै गर्न सकिन्छ। अब बिमाका अरू नै समस्याहरू छन्, हैन, त्यो समस्या यहाँहरूले जसै गरी म मन्त्री भए पनि उठाइरहेको छु। स्वास्थ्य बिमा चलाउने हो भने वर्षमा 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ, नचलाउने हो बन्द गर्ने हो भने त्यही अनुसार भन्नुपर्छ। तर मेरो कुरा स्वास्थ्य बिमा जसरी पनि चलाउँ, प्राइभेटले होइन, स्वास्थ्य बिमा सरकारले चलाउनुपर्छ। सरकारले स्वास्थ्य बिमा चलाउनका निम्ति कि आफै लगानी गर्नु पर्यो, आफै लगानी नगर्ने हो भने वैकल्पिक बाटो खोज्नु पर्यो। वैकल्पिक बाटो भनेको नागरिकको योगदानमा आधारित स्वास्थ्य बिमा प्रणाली विकास गर्नु पर्यो। स्वास्थ्य बिमा को ऐनमा के छ 2074 को ऐनमा के छ भने सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा जोड्ने भनेर 2074मा ऐन बनेको छ, कानुन बनेको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालयले सरकारका सबै संरचनालाई पत्रचार गरेको छ। ऐन बमोजिम जुन व्यवस्था भएको छ त्यो व्यवस्था अनुसार बिमामा जोडिदिनका निम्ति हामीले अनुरोध गरेका छौँ। सरकारी सङ्गठित क्षेत्र मात्रै बिमामा जोडियो भने बिमाले एकैचोटि 40 अरब आम्दानी गर्छ। सरकारी गैर सरकारी सङ्गठित क्षेत्र बिमामा जोडियो भने बिमाले एकैचोटि 1 खरब आम्दानी गर्छ। बिमाको आम्दानी जम्मा 11 अरब हुने, बिमाको खर्च 40 अरब हुने, अनि त्यो संस्थाले के अरे उपचार उपलब्ध गराएन, भुक्तानी गराएन भनेर उसले कहाँबाट ल्याएर गर्ने? त्यसैले सरकार बाहेक अरू पक्षबाट पनि बिमाको आम्दानी बढ्ने स्थिति हुनुपर्छ। विपन्न सुविधा अन्तर्गतको सबै रकम बिमा बोर्डलाई दिने व्यवस्था साउन 1 गतेदेखि हामीले गरिसकेका छौँ। अनि बिमित भएको व्यक्तिले मात्रै विपन्न सुविधा पाउने अथवा अरू आमा सुरक्षा कार्यक्रमको सुविधा पाउने अथवा कुनै पनि राज्यले उपलब्ध गराएको सुविधा बिमा गरेको मान्छेले मात्रै पाउने व्यवस्था श्रावण 1 गतेदेखि गर्दैछौँ।
जस्तो मन्त्रीजी मेरो एउटा अन्तिम प्रश्न सुन्नुहोस् न, यो जस्तो अहिले
उसको मस छैन न प्रतिपक्षी न सत्तारूढ दल। एउटा कुरा एकदम यो गोप्य कुरा भए पनि खुसुको भए पनि बताउनु न, हिजो तपाईँहरूका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र त्यस्तै गरी कङ्ग्रेसका सभापति देउवाजीको विषयमा के के कुरा भएछ?
होइन, बाहिर जे मिडियामा आएको छ त्यही कुरा भएको छ। मुख्यतः यो संसदको गत्यावरोध कसरी अन्त्य गर्ने भन्ने विषयमै हाम्रो पार्टी अध्यक्ष प्रचण्डले नै पहल लिएर मुख्य यो पहल त ओलीजीले लिनुपर्ने होइन, उहाँहरूलाई चिन्ता हुनुपर्ने, सरकार जिम्मेवार बन्नुपर्ने। यति लामो समयदेखि संसद अवरोध भइसकेपछि जसले चिन्ताका साथ पहल कदमी लिनुपर्ने, ओलीजीले सरकार प्रमुखको हैसियतमा पहल कदमी नलिसकेपछि प्रमुख प्रतिपक्षी दलको तर्फबाट पहल कदमी लिनुपर्छ भन्ने सन्दर्भमा कसरी अन्त्य गर्ने? भले यो सरकारको बारेमा त हामीभन्दा बढी रिसाएको त कङ्ग्रेस छ, सत्ता सारा दलहरू हामीभन्दा बढी रिसाएका छन्, यो प्रश्न छ। तर यो अहिले हाम्रो सरकार हाम्रो प्राथमिकता छैन, सरकार उहाँहरूले चलाउनु। तर सरकारमा बसेर जो व्यक्ति अराजकता, अनियमितता, भ्रष्टाचार जो गरिराख्नु भएको छ यो चाहिँ हुनुहुँदैन भन्ने हाम्रो खबरदारी। र त्यो खबरदारीमा कङ्ग्रेसलाई मैले भन्ने गरेको के छ भने कङ्ग्रेसलाई ओलीजीले साझेदार दलको सत्ता साझेदार दलको स्वीकार्नु भएको छैन, सहयोगी दल चाहिए बेला सहयोग लिने, त्यसपछि फालिदिने। यत्रो यत्रो संसदभित्र अवरोध पैदा भएको छ, तपाईँले सुन्नुभएको छ ओलीजी र देउवाजी बस्नुभयो पछिल्लो समय? बस्नुभएको त छैन, होइन फोन पनि भएको छैन, ओलीजी र देउवाजीको फोन पनि भएको छैन।
त प्रचण्डजीसँग भयो 11 महिनापछि
त्यसले के देखिन्छ?
सोध्नु भएछ देउवाजीले मानव नेपाललाई के भएको भनेर।
होइन होइन हो के भएको होइन, उल्टो सोध्नुपर्ने परिस्थिति पैदा भएपछि कहीँ न कहीँ गडबडी सुरु भएको छ, राम्रोसँग थाहा छ।
त्यही त,
र देउवाजीलाई अर्को पनि के थाहा छ भने जसरी महानेपालजीको मुद्दा दर्ता भयो त्यसै गरी केही दिन केही महिनाभित्र आफ्ना विरुद्ध नै मुद्दा दर्ता गर्नुहुन्छ ओलीजीले भन्ने कुरा त फेरि उहाँलाई थाहा छ।
कसको विरुद्ध?
अब ऊ देउवाजीकै विरुद्धमा किन फाइल छ, ओलीजी उल्टो दिमाग चलाउने मान्छे हो, सुल्टो कम चलाउनुहुन्छ, उल्टो बढी चलाउनुहुन्छ।
ओलीजीले है त्यत्रो आँटा गर्छन् त ओलीजीले।
यसै सन्दर्भमा उहाँको उल्टो दिमाग चल्दै गएको छ, कहाँ पुग्छ, कसलाई हिर्काउनुहुन्छ, आफूलाई बचाएर। अब गिरिबन्धु टी स्टेट त बचिहाल्छ, त्यो पनि बचिहाल्छ, बाँकी नक्कली भुटानी साथी प्रकरण लगायतका फाइलहरू बनेका छन्, खोल्ने प्रक्रियासम्म जान सक्छन्।
भनेको गिरिबन्धु गोकर्ण रिसोर्ट पनि खुल्दैन
यस अर्थमा कहीँ कङ्ग्रेस झस्किया चाहिँ देखिन्छ, झस्किया देखिन्छ।
होइन। देउवाजी र अहिले प्रचण्डजीको सामिप्यता किन बढिरहेछ भन्नुहोस् त?
अहिले होइन साम्यता बढे होइन, यो
धेरैले धेरै खालको अनुमान गरे भनिदिनु आज प्रश्नै
होइन, यो वस्तुगत परिस्थितिले नजिक आउन बाध्य बनाएको
होइन, निकै छलफल हुने। अब माधव कुमार नेपालजीको विषयमा देउवाजीसँग चाहिँ ब्रिफिङ लिनुपर्ने प्रचण्डजीले, तर देउवाजीले चाहिँ टेलिफोन गरेर सोध्नु हुँदो रहेछ प्रचण्डजी यो के गरेको हो, कसो गरेको हो भनेर।
यो हो। यहाँबाट के बुझ्न सकिन्छ भने ओलीजीसँग देउवाजीको दूरी बढेको छ। दूरी किन बढ्यो त उहाँलाई अनुमान गर्नुहोस्, उहाँलाई सोध्नु होला होइन दूरी किन बढेको छ भन्ने कुरा।
यसो निश्चितै अनुमान गर्न सकिन्छ।
तर हाम्रो चाहिँ के छ, हाम्रो प्राथमिकता सरकार होइन, सरकारले गरेका चाहिँ अपराधजन्य गतिविधिलाई नियन्त्रण गर्नुपर्छ। सरकार पुरै बिचौलियाको चाहिँ अब पक्षमा लागेको छ। बजेटसम्म आउँदा त बजेटमा सरकार देखिँदैन, जनता देख्दैन, बजेटमा प्रष्ट माफियाहरू देखिन्छन्, बिचौलियाहरू देखिन्छन् होइन, भूमाफियाहरू देखिन्छन्, त्यसपछि अरू चाहिँ दलालहरू देखिन्छन्। त्यस कारण यो पटक बजेट पनि बिचौलियाले अपहरण गरेर चाहिँ आएको बजेट देखिसकेपछि मलाई लाग्छ भने अब यो सरकार त जनताको नजरमा ढल्या छ, प्राविधिक हिसाबले सरकार ढाल्नुपर्छ। अब थेग्न सकिन्न, अर्को वर्ष धान्ने हो भने सरकार यो मुलुकै चलाउन सकिँदैन। यो वर्ष जसरी सार्वजनिक बढ्यो, अर्को वर्षसम्म पुग्दाखेरि यो डबल बन्छ, डबल हुँदाखेरि हामी धान्नै सकिन्न। अहिले पनि 4.5 खरब हामीले ऋणको ब्याज तिर्नुपर्ने भयो, 1.5 खरब पनि विकासबाट छुट्याउन सक्ने परिस्थिति भयो। अर्को पटक ओलीजी रहिरहने भने अर्को पटक 8 खरब चाहिन्छ रे ब्याजको ऋण, के भन्छ ऋणको ब्याज तिर्न मात्र। यस कारण 8 खरब पर्छ, किन अहिले 4.5 खरब हो, तपाईँ अनुमान गर्नु न, 4.5 खरब हामी ऋणको ब्याज तिर्ने, फेरि ऋण तिर्ने होइन वार्षिक।
8 खरब वार्षिक।
यो कारणले गर्दा यो मुलुककै निम्ति सुशासन सन्दर्भ सामूहिक न्यायलाई केन्द्रमा राख्दाखेरि अब हामीले यो सरकार अब धेरै दिन थेग्न सक्दैन। हामीले पटक पटक पहिलेदेखि भनेका थियौँ, हामीले जे भनेका थियौँ अब पछिल्लो समय चाहिँ अरूले नै भन्न थाले।
जस्तो नि मानवजी, अहिले अब अलिकति रवि लामिछानेको मैले प्रसङ्ग जोडेँ। रवि लामिछानेले भैरवाको जुन कारागार छ नि त्यहाँबाट अड्डासार गर्नको लागि स्थानान्तरणको लागि चाहिँ दिल्ली बजार कारागारको लागि निवेदन दिएको एक हप्ताभन्दा बढी भएछ। डिजीले साइनै गरेका छैनन् अरे। कारागार प्रशासन भन्छ अब माथि विभागबाट चाहिँ अब अनुमति चाहिन्छ भन्छ कारागार प्रशासन, विभाग भन्छ होइन हामीलाई त त्यो कारागारबाट पत्रै आएको छैन भन्छ, जिउको त्यौँ राखे। यो निकै ठुलै माग रवि लामिछानेले राखेका हुन् कि कानुनले त्यो राइट्स दिन्छ दिँदैन एउटा थुनुवा बन्दीलाई? के हो यो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, अब त्यो कारागार व्यवस्थापन विभागको चाहिँ स्वविवेकी अधिकार जस्तो पनि छ होइन। अब प्रायः जसो मन लाए ल्याउने, मन लाएर राखिदिने त्यस्तो गरे अलि बढी उनीहरूले तजबिजी अधिकार प्रयोग गरेर देखिन्छ।
ए स्वइच्छामा भर पर।
कानुनी हिसाबले सम्बन्धित चाहिँ अब अभियुक्त अथवा बन्दीले आफ्नो अनुकूल ठाउँमा जान पाउँदा यदि उसले महसुस गर्यो भने, असुरक्षित अनुभूति हुने हो भने नपठाउन पनि सक्छ। त्यस्तो अलिक तजबिजी अधिकार भएको नाताले। तर जो राजनीतिक बन्दी भर्खर चाहिँ पूर्व निवर्तमान गृहमन्त्री होइन, भले सहकारी ठगी प्रकरणमा राखे पनि सहकारी ठगी प्रकरणमा बस्नु नपर्ने पात्रलाई जसरी जेलमा राखिराखिया छ, अभियुक्त बनाएर राखिराखिया छ, उहाँलाई यसरी चाहिँ प्रतिशोध साधेर होइन सामान्यतः उहाँको चाहिँ अब कारागार सरुवा हुने इच्छालाई पनि पुरै दमन गर्नु त आवश्यकता थिएन।
ठिक छ, अब प्रसङ्ग जोडौँ माधव कुमार नेपालको के भएको यो?
हो होइन, हामीले सार्वजनिक लेखा समितिमा पनि यो उजुरी परेको थियो, हेरेका थियौँ हामीले, लेखा समितिबाट पनि पठाएको थियौँ अख्तियारमा। भूमि ऐन 2021 विपरीत नै तत्कालीन मन्त्री परिषदले निर्णय गरे चाहिँ देखिन्छ। किन गैर कानुनी निर्णय गर्ने अधिकार मन्त्री परिषदलाई त हुनुहुँदैन र यो निर्णय गैर कानुनी गरेको छ र कमसेकम गैर कानुनी हस्तान्तरण जमिन चाहिँ उहाँहरूले किन्न दिनुभएको छ सस्तो मूल्यमा होइन, हदबन्दीभन्दा बढीको जग्गा किन्न अनुमति दिनुभयो, त्यसपछि बेच्न पनि अनुमति दिनुभयो। तत्कालीन मन्त्री डम्बर श्रेष्ठले सम्मानीय प्रधानजी महानेपालजीको मौखिक दबावको आधारमा यो टिप्पणी के भन्छ स्वीकृति गरिएको छ भनेर उहाँले त्यो लेखिदिनु भएको छ। त्यस कारण महानेपाल कमरेड पर्नुभयो। तर महानेपाल कमरेडलाई मुद्दा अभियोजन हुनुहुँदैन भन्ने हाम्रो मान्यता छैन। तर महानेपाल कमरेडलाई मुद्दा अभियोजन गर्दै गर्दा त्योभन्दा 4 वर्ष अगाडि तयारी भएको गिरिबन्धु टी स्टेटको फाइल किन अभियोजन भएन? नक्कली भुटान साथी प्रकरणको चाहिँ फाइलहरू किन अहिले बन्द गरिरहेका छन्, किन खोलिँदैन, किन बेच्न गएको बयान लिँदैन? ती लगायतका गोकर्ण रिसोर्ट छन्, अरू धेरै झन्डै बाँसरी छाल त कारखाना त जग्गै छ। अब त्यो मुद्दे आयो होइन, विधेयक त आयो, बजेटमै लेखिया छ त।
विधेयक आउँदैछ गिरिबन्धुलाई मिलाउन भन्ने व्यापक छ मिडियामा।
हदबन्दी भन्दा हो हदबन्दी भन्दा बढीका जग्गाहरू घडेरी बनाएर बेच्न मिल्ने भनेर बजेटमा त ल्याउनु भएको छ।
तपाईँ गिरिबन्धु भन्नुहुन्छ, उहाँ कानुन आउनु लागिसक्यो
अब ऐन ल्याउन के ठुलो कुरो हो भने क्या। उहाँको दाउ के छ, त्यो गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराधलाई वैधानिकता दिने, त्यहाँ कमिसन खाइएको छ, बचाउन कि फिर्ता गर्नु पऱ्यो होइन, कि फिर्ता गर्नु पऱ्यो, कि होइन भने त के अरे कानुनै ल्याएर फेरि त पचाउनु पऱ्यो।
जोगिनको लागि।
ऐनमा त ल्याउँदै हुनुहुन्थ्यो, ठिकै छ, बजेटमै लेखेर ल्याउनु भएको छ, बजेटमै प्रष्ट लेखिया छ, हेर्नु होला तपाईँले, भूमि ऐन त छँदैछ, सामान्य सदनमै आइसकेको छ त्यो। त्यही कारण उहाँहरू चाहिँ आफ्नो अपराध कर्मलाई ढाकछोप गर्ने, अरूका खोतलेर ल्याएर चाहिँ हाल्ने, त्यो चाहिँ विभेद भयो भन्ने हो। राज्यले विभेद गर्न मिल्दैन, अख्तियारले पनि विभेद गर्न मिल्दैन।
तपाईँलाई पनि दबाब छ, अब तपाईँलाई पनि दबाब छ।
हामीलाई कुनै दबाब छैन, हामीलाई कुनै पनि दबाब भए हामी झेल्न तयार छौँ।
तर पनि अहिलेको परिस्थितिमा पेलेर पनि लान सक्छ, भोलि मार्शल लाग्छ, के लाग्छ, अब जे पनि हुनसक्छ नि, दबाब जबरजस्ती गर्न सक्छ नि त।
के दबाब छ, के दबाब छ, के दबाब छ भनौँ, दबाब के छ? हो, दबाब भने के गोली चलाउन सक्दैन, मार्शल लगाएर के हामीले उठाएका मुद्दा गलत छन् तपाईँले भन्नु पर्यो नि। भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण गएका चाहिँ यो केही वर्षमै 8 लाखभन्दा बढी जनता लुटिएका छन्। त्यो पनि कहाँबाट? सरकारबाट लुटिएका छन्। संस्थागत संलग्नता छ सरकारको, गृह प्रशासनको संस्था संलग्नता बिना यति ठुलो तादादको मानव तस्करी सम्भवै छैन।
अनि तपाईँहरूले अख्तियारलाई विश्वास गर्नु भएन भन्ने आरोप त त्यो छ नि, कङ्ग्रेसले पनि भनिरहेछ,
हो होइन है, मैले भने यति ठुलो अपराध कर्मको बारेमा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अपराध कर्म जोडेका मान्छेलाई चाहिँ दण्डित गर्नुपर्छ, लुटिएका जनताहरूको चाहिँ सम्पत्ति फिर्ता हुनुपर्छ। के गलत माग राख्यो हामीले? तपाईँले भन्नु अख्तियारले के हेर्छ? अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ होइन, भ्रष्टाचार भनेर हुन्छ।
सबै हेर्छ अरे, कङ्ग्रेसले त्यही भन्दैछ।
अहिलेसम्म कानुनी व्यवस्था के छ? अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ, अरू यो त मानव तस्करी प्रकरण छ, सङ्गठित अपराध छ। सङ्गठित अपराध र मानव तस्करी प्रकरण के सिआइबीले हेर्नुपर्ने हुन्छ, अरू चाहिँ राजकीय संरचनाले हेर्नुपर्ने हुन्छ, प्रहरीले हेर्नुपर्ने हुन्छ। त्यस कारण प्रहरीले हेर्नुपर्ने मुद्दा होइन, म गृहमन्त्रीसँगै हुँदा, गृहमन्त्री प्रमुख हुँदाहुँदै यो मुद्दा कसरी उहाँहरूले निष्पक्ष ढङ्गले हेर्नुहुन्छ? मुद्दा त हेर्नुहुन्छ, सफाइ दिन हेर्नुहुन्छ क्या हो, प्रमाण होइन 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 हो, त्यो त हामीले राखेको प्रस्ताव हो।
64 सालदेखिकै गृहमन्त्रीको हेरौँ भन्दैछ नि यहाँ त।
हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले हिजो पनि शेरबहादुर देवाजीलाई राख्नुभयो, ल 63 पछिका सबै गृहमन्त्रीको हेरौँ, त्यसमा हाम्रा 6जना पर्छन्, ल 6जना हो।
तपाईँहरूका पनि त गृहमन्त्री पर्ला नि त माननीयज्यू। तपाईँहरू तयार हुनुहुन्छ त?
अनुसन्धान प्रक्रियामा उहाँहरूले पनि खानु भएको छ भने नि सबभन्दा पहिले जेल माओवादीलाई पठाइदिनुपर्छ।
तपाईँहरू तयार?
हामी तयार, किन हामीले घुस खानु भनेर पठाएको छैन कुनै मन्त्रीलाई, हो। राम्रो काम गर्नु भनेर पठाएको हो, खराब काम गरेपछि दण्डित हुनु परेन भने अरूभन्दा बढी काङ्ग्रेस एमालेभन्दा बढी दण्डित माओवादीका मन्त्रीहरू हुनुपर्छ भन्ने मान्यता हामी प्रश्न छौँ।
बादलजी हुनुभएको छ तपाईँहरूकोबाट, नारायण काजीजी, अब खतरा खतरा तगडा तगडा भेटरेन्ट नेताहरू चाहिँ हुनुभएको छ नि फेरि,
होइन होइन यस्तो छ, होइन बादल भयो नि वर्षा भयो नि, अपराध गरेर जेल जाने केही समस्या छैन, प्रष्ट छ, प्रष्ट छ।
त्यो निश्चित हो।
हाम्रो माग हामीले हिजो देवाजीलाई पनि राख्यौँ, कमसेकम यो 63 पछिका सबै गृहमन्त्रीहरू अथवा अपराधमा संलग्न पात्रहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पनि छानबिन समिति बनाउँ, लेखकजीलाई मात्र होइन, होइन लेखकजीको त अस्वाभाविक जो कर्मचारीसँगको सम्बन्ध अदला बदली होइन, त्यसपछि जानकारी भइसकेपछि तीर्थ भट्टराईलाई फेरि फिर्ता बोलाउने कुरा, यी सबै घटनाक्रमले देखिन्छ।
भट्टराईजीसँग ल्याएको।
उहाँमाथि आशंका गर्ने पर्याप्त आधार छ, होइन निर्दोष हुनुहुन्छ भने फेरि पुनर्बहाली भयो
अनि बुढा नीलकण्ठले किन मानिरहेको छैन भन्नुहोस् त? अडान किन छ?
होइन।
कडा अडानमा छ एकदम बुढा नीलकण्ठ भिजिट भिसामा।
होइन बुढानीलकण्ठ अडानमा होइन, बुढानीलकण्ठ अडानमा होइन, बालकोटको दबावमा उहाँ बुढानीलकण्ठ कक्रेको।
जनताले कसलाई विश्वास गर्ने? त्यसकारण सिंहदरबारमा पुगेकाहरू सबै जिम्मेवार हुनुपर्छ र भ्रष्टाचारीहरू विरुद्धको कारवाहीमा सम्झौता गर्नु त अब चोरलाई चौतारो दिनु हो, साधुलाई सुलीमा चढाउनु हो, त्यस्तो त हुनु हुँदैन। अब यसमा के खेल भइरहेको छ अझै स्पष्ट छैन। चोरलाई चौतारो चाहिँ दिनुहुन्न।
जस्तै यहाँले भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसबाट ब्याक हुनु हुँदैन, कस्तो खेल भइरहेको छ भन्न सकिएन भनेर चाहिँ अलिकति अनभिज्ञता र अलिकति आशंका डरमर्दो कुरो पनि गर्नुभयो।
हजुर हजुर,
भ्रष्टाचारीलाई चाहिँ जोगाउनु हुँदैन भन्नाले के अहिलेको यो भिजिट भिसाको विषयमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ अनि उच्चस्तरीय छानबिन समिति अथवा न्यायिक छानबिन आयोग बनाउनुपर्छ, त्यो दुई मध्ये एक भन्ने लाइनमै तपाईँ हो?
भिजिट भिसा, वाइदबदी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, यो नेपाल ट्रस्टको जग्गा, धेरै गोकर्ण नेपाल ट्रस्टकै हो, त्यो यो धेरै विषय छ।
गोकर्ण पनि होला।
अब अनेक ठेक्का पत्तामा अब पुलको पिलर उठ्या छ, वर्षौँसम्म पुल बन्दैन, को जिम्मेवार, जवाफदेहीको, यो सबै छानबिन हुनुपर्छ। जनताको विश्वास लिएर सिंहदरबार पुगेपछि जनतालाई विश्वासघात गर्नुहुन्न। त्यसकारण जसले जसले अनियमितता गरेको हो, यो ठुला माछादेखि चाहिँ यो कारवाही सुरु हुनुपर्छ।
64 सालदेखिका गृहमन्त्रीलाई छानबिन गरौँ न त भन्दैछ अहिले माओवादी, त्यो सम्भव कतिको देख्नु भएको छ?
असम्भव भन्ने हुँदैन के, जनता मिलेपछि। त्यसो भए त 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चहरूले त सबै पञ्च नेपाली भनेको थियो, पञ्चायत त टिकेन नि होइन। त्यसपछि बहुदल आयो, बहुदलमा पनि फेरि राजाको प्रतिगमन सुरु भयो, त्यो प्रतिगमनको विरुद्ध लडियो। अब अहिले आएर 18 वर्ष भयो गणतन्त्र। अब यो गणतन्त्रले भ्रष्टाचारलाई रोक्न नसकेको हुनाले अब समाजवादी गणतन्त्रको कुरा आएको छ। किन भन्दाखेरि व्यक्तिगत सम्पत्तिको लालचाले गर्दा मान्छे अब जुनसुकै पेसामा लागेको होस्, सबैले अब कोही ठेक्कापत्तामा कमसल निर्माण गर्ने, कोही कर छली गर्ने, कोही कमिसन खाने, अब यो पदमा माथि माथि जो जो बसे ती अब ठुल्ठुला माछा भनेर जुन जनताले पहिलेदेखि भन्दै आएको ठुला माछा पक्राउ परेन भनेर, अब ठुला माछादेखि चाहिँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही सुरु गर्नुपर्छ। सबै क्षेत्रमा भएको भ्रष्टाचारमा कारवाही हुनुपर्छ। यसमा नेपाली जनताले नै यो आवाज उठाउनुपर्छ। सञ्चार माध्यमका साथीहरूले उठाइराख्नु भएको छ, यसले जनतामा सन्देश गएको छ। र कसैले यो भ्रष्टाचारीलाई छोड्ने र चोरलाई चौतारो दिने कुरा कुनै राजनीतिक पार्टीबाट भयो भने सञ्चार माध्यम र नेपाली जनताले खबरदारी गर्नुपर्छ, गर्नुहुन्न।
के ओलीजी अहिले सफल हुँदै जानुभएको हो आफ्नो सत्ता टिकाउनको लागि?
त्यो त कुनै व्यक्ति एउटा पदले केही हुन्न, यो कुनै व्यक्तिले होइन गर्ने भनेको।
र पनि अब जस्तो गिरिबन्धुकै विषयको कुरा आएको छ, अब विधेयक नै आउन लाग्यो, बजेटमै हालियो भन्ने कुराहरू अहिले प्रतिपक्षले गरिरहनु भएको छ।
हजुर,
तपाईँहरू पनि
त्यो त्यही त जसले जसले गल्ती गरेको यो सबै छानबिन हुनु पर्यो। अब यहाँ एउटा संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरो त्यो राम्रो पनि हो। किन भन्दाखेरि छानबिन गरेर सत्य पत्ता लगाउनु पर्ने धेरै क्षेत्रहरू छ, त्यो चाहिँ क्षेत्रमा छानबिन हुनुपर्छ।
भनेको माधवजीलाई जे भएको छ त्यो ठिक छ, त्यही अनुसारले अरूलाई पनि हुनु पर्यो।
अब त्यो त मुद्दा सुरु भयो होइन, अब उहाँले मुद्दा सुरु भयो, अब उहाँको अब हामीले यहाँहरूले नै सञ्चार माध्यममा प्रकाशित गर्नुभए अनुसार पहिला विदेशी कम्पनी पतञ्जलीलाई हटबन्दीभन्दा बढी जग्गा किन्न दिन लगाउनु भयो।
किन अनुसन्धान त सुरु भयो नि, अब मुद्दै दर्ता भएपछि
त्यसपछि त्यो हटबन्दीभन्दा बढी भएको जग्गा सबै प्लटिङ गरेर बिक्री गर्न लगाइदिनु भयो भनेपछि यो छानबिन त हुनु पर्यो नि।
केसहरू छ सब उनकै पालामा भएको छ, भयो। त्यसैले अहिले पनि जबरजस्ती अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई जबरजस्ती, म मात्रै किन यिनी सबै केससँग जोडिने, माधव नेपाललाई पनि जोड न त, म जस्तै माधव नेपाल पनि छ भन्ने पार न त भन्ने तरिका, त्यो उद्देश्य प्राप्तिको लागि जबरजस्ती अख्तियार प्रमुखलाई भनेर यो केस दायर गर्न लगाएको हो। अब उनी त यस्ता काम त गरे
भनेको तपाईँहरूको स्पष्ट धार हो कि अख्तियारलाई सरकारले चलाएको छ प्रतिशोध साध्ने गरी, त्यही भन्नु
सरकारले कि प्रधानमन्त्रीले अलिक प्रश्नै भन्नु।
न, यस्तो सरकार होइन, प्रधानमन्त्री र सरकारै हो होइन। तर के छ भने प्रधानमन्त्री अब सरकारले त अरू सबैले काङ्ग्रेस साङ्ग्रेसले किन दोष दिनु पर्यो होइन, खास गरेर प्रधानमन्त्री
भनेको नितान्त केपी शर्मा ओलीले म माधव नेपाललाई खेदे, त्यही भन्न खोज्नु भएको।
ओलीजीको इन्ट्रेस्ट छ।
यिनी त्यो गर्न खोजिरहेछन्, जबकि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि त्यो व्यवस्था छैन, नेपालको संविधानको उपधारा धाराभित्र पनि त्यो खालको व्यवस्था छैन। तर पनि त्यो जबरजस्ती लगाउने काम, मुद्दा लगाउने काम, अगाडि बढाउने काम भएको छ। यो केपी ओलीको नियत, खराब नियत यसमा देखिएको छ। राजनीतिक प्रतिशोध
यसमा के स्वार्थ लुकेको छ ठ्याक्कै भनिदिनुहोस् त, किन चाहिँ त्यो तपाईँहरूलाई यसरी खेदेको?
केपी ओली अब को के छ भने यिनी लार्जेस्ट पार्टी हुन खोजेका छन्। माधव
ए तानेर
ए तपाईँहरूका माननीयहरू एमालेमा जाँदैछन् तानेर?
नै होइन जान्नन्, तर उनको अनुमान के छ भने माधव नेपालले कारवाही गरेपछि सांसदहरू आउँछन्,
ए उनको अनुमान एमालेमा।
ए
लार्जेस्ट पार्टी भइएला, अनि 76 को 3 अनुसार फेरि पनि देउबालाई किन दिनु पर्यो, आफै हुने
ए देवाजी हेरेको हेरे।
देउवाजीलाई जे होस् बाइपास गर्नको लागि तपाईँहरूको पार्टी विघटन गर्न खोज्नु भएको
देउपा त बन्दै बन्नुहुन्न नि उहाँले त। अब हामी होइन यसो तपाईँ हेर्दै जानुहोस्,
कसरी थाहा पाउनुभयो तपाईँले? बन्दै बन्नुहुन्न होला, ओलीजीले किस्तीमा बुझाउँछु भनिरहनु भएको छ।
त्यही यसो छ, त्यही नदिने भएको कारणले उनी बोलेको बोलेका छन्।
12 महिनापछि, अबको 12 महिना
यदि दिने भएको सहमति हो भने त नबोलिकन दिन सकिन्थ्यो नि त।
एकीकृत समाजवादी जे होस् डिजल्भ हुन्छ नेकपा एमालेमा, त्यो आशंका हामीले गर्न सक्छौँ।
होइन, त्यो गर्न मिल्दैन, आशंका गर्न मिल्छ तर त्यो सम्भव छैन। अब झन् हामी सशक्त भएर होइन, कोही होइन यसो छ होइन, कोही पनि जानुहुन्न।
त्यो भयो भने कतिजना जानुहुन्छ? तपाईँ त नजानु होला, कति अरू पनि छन् होला नि कोही जाने इच्छा जताएका।
त्यो उनको कहिलेकाहीँ यो लड्डु मिठो खान पाए हुन्थ्यो, गुलियो होला, यसो कहिलेकाहीँ मनमा नै
अनि ओलीजीले भन्नुभएको छ क्या माननीयज्यू, अख्तियारसँग मेरो कुनै साइनो सम्बन्धै छैन, साथीहरूले के के बोल्छन् हौ भन्दै हुनुहुन्छ।
अख्तियारले स्वच्छ काम गरिरहेको छ।
यसो छ। ओली आजदेखि हिजोदेखि अख्तियारको प्रवक्ता हुन्, यो देशको प्रधानमन्त्री होइनन्, अब रहेनछन्। अख्तियार यिनको प्रमुख प्रेम राई, प्रेम राईको प्रवक्ता केपी शर्मा ओली अब यो देशको प्रधानमन्त्री प्रवक्ता केपी ओली हुन्।
अख्तियारको प्रवक्ता भनेकै केपी शर्मा ओली।
अब अख्तियारको बारेमा अनि यो त्यो यसो उसो भन्नुपर्ने जरुरै छैन नि त। तर अख्तियारलाई जोगाउने उद्देश्य, बचाउने उद्देश्यले अनेक थरीका नाना थरीका कुरा गरिरहेका छन्। त्यसैले आजदेखि तपाईँहरू पनि प्रधानमन्त्री होइन प्रवक्ता भनेर यो समाचार बनाइ हुन्छ।
एकीकृत समाजवादीबाट केही केन्द्रीय सदस्यहरू पनि एमालेतर्फ ढल्किँदै गरेको पछिल्लो समय देखिँदै आएको छ। केही ठुला अनुहारहरू पनि छन्, जाने शङ्का त्यहाँबाट पनि सुरु भएको हो जस्तो लाग्छ।
होइन, त्यस्तो छैन।
त्यस्तो हो
यस्तो छ, बहुदलीय व्यवस्था हो, आउने जाने त चलिरहेको छ। कोही काङ्ग्रेसबाट आउँछन् काङ्ग्रेसमा जान्छन्, कम्युनिस्ट मान्छे त काङ्ग्रेसमा जान्छन् होइन, काङ्ग्रेसका मान्छे यता आउँछन्। भनेपछि अब ओली पार्टी, अब एमाले त किन भन्नु पर्यो होइन, एमाले भित्र अरूले बोल्ने चल्ने त चान्सै छैन ओलीवाला। त्यसैले ओली झोले त पुरै झोले होइन, हो हो हो।
भनेको झोले ग्याङ, उहाँहरूले भनेकै भाषामा भन्दा
अब
झोले ग्रुप अहिले सशक्त छ त्यसो भए।
झोले ग्रुप।
झोले ग्रुप सशक्त छैन, त्यसको प्रतिरोध पनि त भइरहेछ होइन। धेरै धेरैको कुरा पनि म सुनिरहेको छु। जस्तै आज पनि केपी ओलीसँग एकदम नजिक मानिएका कर्ण थापाको कुरा पनि स्टेटमेन्ट पनि सुन्नुभयो होला होइन, यो कम्युनिस्ट विरोधी कुरा हो भन्ने कुरा। त्यसैले ओलीका कोटरीभित्रका केही मान्छेहरूले यसो प्रचार गर्न सक्छन्, तर त्यो सम्भव छैन।
मान्छे अब एउटा कुरा चाहिँ बताइदिनुहोस् न त, 11 महिनापछि प्रचण्डजी र देउबाजीको बिचमा एक्लै एक्लै भेट भएछ हिजो। अहिले पछिल्लो समय हेर्दाखेरि देउबाजी ओलीजीलाई भेट्न जाँदा एक्लै जान छाड्नु भएको छ। विशेष गरिकन परराष्ट्र मन्त्री आर्जो देउबा राणा, गृहमन्त्री रमेश लेखकलाई लिएर जानुहुन्छ देउबाजी चाहिँ ओलीजीलाई भेट्न पछिल्लो समयमा है। त पछिल्लो समयमा प्रचण्डजी र देउबाजी चाहिँ एक्लै एक्लै भेट्न थाल्नु भएछ र तपाईँहरूकै पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा पनि प्रचण्डजीलाई देउबाजीले फोन गरेर होइन हौ प्रचण्डजी यो के भएको भनेर उहाँलाई थाहै रहेनछ। यो अवस्था आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? सरकार परिवर्तन हुन सक्छ?
यस्तो छ, यो कुरा त किन भन्नु पर्यो, सरकार त परिवर्तन भइ नै हाल्छ होइन।
अनि तपाईँले यो भनेको पनि वर्षौँ भइसक्यो।
फेरि होइन,
यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ त भन्नु न?
फेरि तपाईँहरू कहिले भन्नुहुन्छ होइन, त्यो त मिति त ठ्याक्कै नभनौँ, तर के छ भने अहिले सबै मान्छेहरू त्रसित छन्।
कोसँग?
सबै यो अख्तियारले माधव नेपालले गर्यो, अब हाम्रो पनि बाटो खुल्यो, त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मलाई त्यस्तो लाग्यो है।
ए देउबाजी पनि त्रसित ओलीजीसँग?
किनकि ओली को हुन् भन्ने कुरा र यो रमेश लेखक अथवा गृहमन्त्रीको जुन इस्यु बाहिर आएको छ, यो पनि ओलीले नै गरायो भन्ने कुरा काङ्ग्रेसको बुझाइ छ। त्यसैले कति
काङ्ग्रेसको साखलाई गिराउनको लागि ओलीले षड्यन्त्र रचे भन्ने कुरा तपाईँको बुझाइ
त्यो नै हाम्रो मात्र होइन, उहाँ काङ्ग्रेसको पनि त्यस्तो बुझाइ छ। त्यो बुझाइ भएको कारणले अब के गर्ने भन्ने कुरो हिजोको दिनमा त ब्लाइन्डली सपोर्ट गर्नुभएको थियो सभापति देउबाजीले आखै, तर उहाँले आजको दिन जुन बेला रमेश लेखक मान्यज्यूको कुरा बाहिर आइसकेपछि यो पनि केपी ओलीले नै गरायो भन्ने ठाउँमा काङ्ग्रेसका शीर्ष नेतृत्वमा त्यो
ए देउबाजीले आँखै चिम्म गरेर
भनेको घाँटीमा अड्केको हड्डी जस्तो भयो यति बेला सत्ता।
ठाउँमा उहाँहरू पुग्नु भएको छ। त्यसैले अब एकैपल्ट कसरी निस्किने भन्ने पनि होला नि त, निस्किनको लागि केही
ए छलफल चाहिँ भइरहेको अनुमान छ तपाईँलाई प्रचण्डजी र देउबाजीको बिचमा कसरी निस्किने, के गर्ने, ओलीजीले अप्ठ्यारै पारे कि क्या हो भन्ने खालको?
यस्ता कुरा त भइ नै रहेको छ त। ओलीसँग त कोही मान्छे टेक्न सक्दैनन्, यति कुरा बुझ्नुहोस्।
त्यसको उदाहरण त तपाईँहरू आफै हुनुहुन्छ क्या अरे फेरि।
हामी अब तपाईँ आफै भनिराख्नु भएको छ त। त्यसैले
अब के हुन्छ उहाँ अध्यक्षज्यूको?
अब के होला त मान्छे अलिकति प्रेडिक्सन चाहिँ गर्नुहोस्, एकदम मिल्ने खालको प्रेडिक्सन गरिदिनुहोस् है आजलाई।
अब
कतिले त सत्ता पक्षले भनिरहेका छन् जेल नहाली अब यो टुङ्गुँदा नटुङ्गेला भन्ने चाहिँ उहाँहरूको कुरा आएको छ।
यसो छ, अहिले माधव नेपाललाई
पक्राउ पुर्जीको पनि यहाँ व्यापक छ हल्ला माधव नेपालको विरुद्धमा।
यसो 25 गतेसम्म 28 गतेसम्म यिनी यस्ता खालका अनेक खालका कुराकानी हुन्छ। 28 गतेको दिन ओलीले फेरि भने ओलीले नियुक्ति गरेको संवैधानिक अङ्गहरूमा जुन छ यिनी सबै खारेज हुन्छन् होला जस्तो मलाई लाग्छ।
भनेको अबको 3 दिनमा, अबको तेस्रो दिनमा
3 दिन 28 गते टुङ्गिएपछि त्यसपछि मुलुकको राजनीति यो पोलिटिकल हो, यो कुरा होइन, पोलिटिकल भएको कारणले
अदालतको कुरा टुङ्गिएपछि भोलि मेटमडीकै विरुद्धमा फेरि ओली सरकारले चलाउने हो कि तपाईँ पनि बोलिरहनुहुन्छ त्यो के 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 के
होइन आउँछ, यसो आउँछ। अब हामीले पनि ठाउँ पायो भने त छोड्दैनौँ नि त, यो कुरा त बुझ्नु पऱ्यो नि त।
है यो नजिर
ए नछोड्ने
जस्तै म आज सांसद छु, भोलि त कुनै ठाउँमा त पुगिएला नि, कि हसिनापुरको राज कि चपरे मुनिको बास, नेता राजनीति भनेको त यही हो।
राजनीति
भोलि ठाउँमा पुग्यो भने त यस्ता मान्छेले छोरिन्छ त
भनेको सक्ने कि सकाउने मुडमा हुनु।
नै। अब यस्तै अब उनी पनि सक्न खोज्छन् भने हामी पनि सक्ने नि त।
तर तपाईँसँग सङ्ख्या छैन मान्यज्यू, कसरी हुन्छ भन्नुहोस् त?
सङ्ख्याले म्याटर गरेन।
अलिकति शक्ति चाहियो।
बङ्गलादेशमा त सङ्ख्या त थियो नि त, भर्खरै चुनाव भएको थियो, फ्रेस चुनाव भएको थियो, निकै ठुलो थियो, तर सङ्ख्याले काम लाग्यो त, सङ्ख्याले कुनै अर्थ रहँदैन।
अब यो खालको नजिरले त गिरिबन्धुतर्फ पनि सुई फर्किनुपर्छ होला, घुम्नुपर्छ होला, तानिनुपर्छ होला, के लाग्छ तपाईँलाई?
हो त्यही त। यो मलाई लाग्छ यो पोलिटिकल विषय भएको कारणले शीर्ष नेतृत्वहरू यसलाई मिलाउनुहुन्छ, यसको व्यवस्थापन हुन्छ। किनकि उहाँहरू सबै केसमा जोगिनु भएको छ भनेर जोडिनु भएको छ। अब यदि यसलाई अगाडि बढाउने हो भने उहाँहरूको बाटो त खुल्यो नि त। अब काङ्ग्रेसको सभापतिको कुरा त म गर्न सक्दैन, तर अरू जति प्रधानमन्त्री छन् थिए त्यो सबै त कुनै न कुनै केसमा त जोडिएकै छन्। त्यसैले त्यो ठाउँमा पुग्ने, यदि माधव नेपाललाई त्यो ठाउँमा लान खोज्छन् भने त्यो ठाउँमा त उहाँहरूको पनि बन्छ।
ए भनेको अब क्यान्टोनमेन्ट वाइड बढी न्यारो बढी सबै खुल्छ।
त्यसैले सबै खुल्छ, खुल्नुपर्छ। तर मलाई लाग्छ यहाँहरूले त्यसको व्यवस्थापन चाहिँ गर्नुहुन्छ। माधव नेपाललाई साइकोलोजिकली, समाजवादीलाई साइकोलोजीले डोमिनेट गरिसकेपछि ओलीको त उद्देश्य त पुरा भयो नि त। उनलाई पनि थाहा छ नि त माधव नेपालकै होइन, संलग्न त छैन भन्ने थाहा छ, तर पनि गरे, किनकि डिमोरलाइज गर्नुपर्ने छ।
र फेरि माधव नेपालले जेल मानव हालिहाले थुन्ने काम भयो भने त्यो बाटो त फराकिलो हुने भयो ओलीको लागि।